नमस्ते and welcome to Tamang vlog. आज फेरि नयाँ भिडियो लिएर आएको छु मैले। आज चाहिँ हामी यता पेनाङको त्यो पुरानो ब्रिजमुनि माछा मार्न जाने भनेर आएको छौँ। बिहान करिब करिब अहिले 7:30 भयो। बिहानको भ्यू एकदम दामी छ। अब यहाँबाट हामी जानुपर्छ, यता बोट लिनुपर्छ। एउटा बोटले पुऱ्याइदिन्छ उता जानलाई। हामी ट्याक्क 15 मिनट जति कुर्नु पऱ्यो, 15-20 मिनट। बोटमा चढ्यो, अब उता जाने। यहाँबाट हामी चाहिँ बोट चढ्यो, अब उता जाँदैछौँ। बिहान उसले यताबाट यो बोटले चाहिँ मान्छेहरू पुऱ्याइदिने अनि बेलुका 5-6 बजे लिन आउँदो रहेछ। उसको काम चाहिँ पुऱ्याउने र ल्याउने। हामी चाहिँ दुईजना छ, मसँगै सँगै काम गर्ने साथी मिस्टर फाइस लाल दाइ रे। अब यहाँबाट जाँदैछ हामी उता। बोटले चाहिँ बिहान पुऱ्याएको अनि बेलुका ल्याएको त्यो 15 रिङ्गेट लिँदो रहेछ एकजनाको, नेपाली 450 भनौँ न। अब यहाँबाट हामी उता जान्छौँ। अब यो लाइफ ज्याकेटको उमेर र मेरो उमेर उस्तै रहेछ क्यारे। च्यातेर कुन जमाना हजुरबाकै पालाको रहेछ क्यारे त्यो बिजोको। हेरे क्लिप पनि लाएन मैले त, के गर्नु, लाउनै पऱ्यो। अब फेरि छत्र भयो भने सेफ्टी भन्छ, सेफ्टी लगायो भने लाउनु पऱ्यो। यो यता लेफ्ट साइडमा देख्नुभयो चाहिँ यो पेनाङको पुल हो, पेनाङ ब्रिज भन्छ यसलाई। यो चाहिँ पुरानो पुल भनौँ न, पुरानो अनि छोटो पनि छ अलि। अहिले नयाँ चाहिँ तल बनाएको छ, त्यो चाहिँ लामो छ। यो चाहिँ पुरानो भन्नाले अब 1985मा चाहिँ अफिसियली ओपन भएको रहेछ यो चाहिँ। यसको लम्बाइ चाहिँ 13.5 किलोमिटर छ। यो चाहिँ अब यता पारी चाहिँ पारी पेनाङ भन्छ हामीले चाहिँ, पारी मेन लाइन, यता आइल्यान्ड भन्छ। यो दुइटा जोड्नलाई बनाएको पुल रहेछ। अनि अहिले चाहिँ नयाँ तल बनाएको छ, त्यो चाहिँ लामो छ, त्यो चाहिँ 24 किलोमिटर लेन्थ छ त्यसको चाहिँ, लामो चाहिँ। यो पनि 6 लेन्थको हो यो दुइटा पुल। अनि यो पुलको बारेमा पछि तपाईँहरूलाई फेरि अर्को भिडियो बनाउँछु। आज चाहिँ हामी यही पुल मुनि जाँदैछौँ। यो पुल मुनि चाहिँ तल शीतल हुन्छ अरे, खास घाम लाग्दैन अनि हावा चल्छ, शीतल हुन्छ। अब जाउँ भनेर साथीले भन्यो। हाम्रो बोट ड्राइभरको पारा यस्तो छ। हावा चाहिँ बबाल चलेको छ, यस्तो हावा चल्छ। अब हेरौँ अब कति बेलासम्म बस्न सकिन्छ। बेलुका अब बेलुका 5 बजीतिर फर्किने भनेको छ। हेरौँ अब बस्न सक्यो भने बस्ने, होइन भने अब अलिक चाँडै फर्किनुपर्छ। बोटलाई फेरि कल गर्नुपर्छ अरे चाँडै। हेरौँ अब अलिक चाँडै जानु फर्किनु पऱ्यो भने कल गर्छु भोलि। अझै खासै मान्छे धेरै छैन। अब हामी यहाँ जता बसे नै हुन्छ। खास शनिबार आइतबार चाहिँ फुल हुन्छ अरे यो सबै। अब आज चाहिँ सोमबार हो, खासै धेरै मान्छे छैन, जहाँ बसे पनि हुन्छ भन्थ्यो। अब खै 34 नम्बरमा गएर बस्ने भनेको छ हामी चाहिँ। अघि सधैँ त्यहीँ बस्थ्यो अरे हाम्रो मिस्टर फाइस, त्यही भएर त्यहीँ गएर बस्नु पऱ्यो। अब खास चाहिँ यो शनिबार आइतबार चाहिँ प्याक नै हुन्छ अरे, सबै फुल हुन्छ अरे। अब त्यसमा जो अगाडि आयो बस्यो बस्यो, अब पछि आउनेले पाउँदैन। आज चाहिँ सबै खाली नै रहेछ। हामी चाहिँ खास यहीँ बस्नु पऱ्यो। अब ऊ सधैँ यहीँ बस्थ्यो अरे, त्यही भएर यसमा बस्नु पऱ्यो। माछा मार्न आएको छ है गाइज हामी चाहिँ यहाँ पेनाङ ब्रिजमा पुल मुनि बसेर यहाँ पुरा माछा मार्ने आज दिनभरि। भरे बेलुका मात्रै फर्किने। सुरा के सुरा Datang tu sudah mau apa sini? Masuk macam ni saja kah?
Ha?
Bukan hantam sana kah?
Ha, tepi-tepi je.
Oh, dia bagi sini saja lah.
Kalau ada dia ambil ya.
Betul? Tak pakai ini ya? Ini tak pakai?
Buka juga nanti ya. Umpan tak banyak ah. Ha, ikan tarik.
Balik lah kita.
Ha, bunyi ya.
Ini tak pakai ini. Ini pun pakai ya?
Ini ganti ya.
यसमा चाहिँ यसरी सानो माछा हाल्दो रहेछ त्यो टुप्पोमा। यसरी यो सानो माछा हालेर तल डोरी सबै त्यो पानीमा हालेर राखिदिएको छ। अनि जब पानी माछा पऱ्यो भने चाहिँ यो तल तान्छ अरे, तान्यो भने हालिन्छ, हाल्यो भने तानिहाल्नुपर्छ भन्छ उसले। यसलाई चाहिँ यता ल्याएर फेरि त्यो खम्बामा पिलरमा बाँधिरहेको छ उसले, यसलाई चाहिँ तानेर लान्छ भनेर। यो 6-7 वटा जति छ।
Makan dulu, makan dulu. Makan roti dulu.
Puasa, puasa abang tak boleh. मलाई चाहिँ खाना खा भन्दै थियो उसले। अब ऊ चाहिँ फेरि उनीहरूको चाहिँ यो रमदान महिना हो, यो महिनाभरि चाहिँ दिउँसो दिउँसो बिहानदेखि बेलुकासम्म केही खानु हुँदैन, पानी पनि खानु हुँदैन भन्छ। अब एक्लै के खानु भनेर मैले रोटी लगाएको थियो, खाएन। उसले मलाई खा भन्दै थियो। अब एक्लै के खाएर बस्नु, अब सँगै साथी नखाइसकेपछि। अनि फेरि यहाँ एउटा अर्को ठुलो समस्या छ अब खानाको लागि चाहिँ। अब के भन्नु तपाईँहरूलाई, लोड चाहिँ गर्न मिल्ने रहेछ अनि अनलोड गर्ने ठाउँ छैन रहेछ। अब त्यो खाइसकेपछि कहाँ भाग्नु भनेर खासै म पनि दिनभरि व्रतै बस्थेँ आज। उता भ्यू पनि दामी छ, उता डाँडा छ, त्यहाँ पनि जान मिल्छ अरे खास माछा मार्न चाहिँ। त्यहाँ चाहिँ किनारमा बस्नुपर्छ अनि ढुङ्गा माथि बस्नुपर्छ अरे कि। अब गर्मीमा यस्तो ढुङ्गा माथि कहाँ बस्नु सक्छ, गाह्रो हुन्छ। माछा चाहिँ त्यहाँ धेरै पर्छ फेरि, त्यही भन्दा चाहिँ त्यो यता चाहिँ शीतल हुन्छ भनेर यताको बुढोले हाल्दैछ त्यहाँ टक्क लाएर 6वटा जति छ अरे यस्तो चाहिँ। अनि यस्तो गोलो पार्ने छ 8वटा जति। टन्नै माछा पार्छ आज चाहिँ, जोड माछा खानुपर्छ भनेको छ। हेरौँ अब कति माछा पार्छ बुढोले।
1, 2, 3, 6.
बिचरा मेहनत चाहिँ खुब दुःख गरेर भएको गर्नु चाहिँ। अब मलाई त खासै आउँदैन, पहिलोचोटि आएको। यता पनि भ्यू चाहिँ दामी देखाएको छ। यो माथि चाहिँ खास साउन्ड चाहिँ धेरै डिस्टर्ब हुँदो रहेछ माथि, यो पुलमाथि गाडीहरू हिँडेको आवाज आइरहँदो रहेछ, ठुलो आवाज आउँदो रहेछ माथि डङ डङ भन्ने। भ्यू चाहिँ नाइस छ, दामी छ भ्यू चाहिँ। आज खासै घाम लागेको छैन, पानी चाहिँ पर्ला जस्तो छ। अब भोलि फेरि पानी पऱ्यो भने चाहिँ तनाव हुन्छ यहाँ, यो पानी बढ्छ अरे, धेरै पानी बढ्यो भने यहाँ गाह्रो हुन्छ, बोटलाई तुरुन्त बोलाउनुपर्छ भन्दै थियो। त्यही भएर राति पनि आउँछ अरे मान्छेहरू चाहिँ, बेलुका 6 बजीदेखि भोलिपल्ट बिहान 6 बजीसम्म बस्नुपर्छ अरे राति चाहिँ। राति बोट लिन आउँदैन अरे, बिहानसम्म कुर्नुपर्छ अरे। अब पानी पऱ्यो भने पानीको बहाव माथि बढ्यो भने चाहिँ तनाव हुन्छ भनेर यता बोट जाँदैछ। यो चाहिँ मान्छे काम गर्ने मान्छेहरू लगेर ल्याएको भन्दै थियो अघि मलाई। यहाँ चाहिँ उता काम गर्ने मान्छेहरू हुन्छ अरे, काम छ अरे त्यो बत्तीको काम गर्ने ठाउँमा, त्यहाँ मान्छेहरू आउँदो रहेछ। यसरी राख्छ हामीले चाहिँ यो पुरा डोरीमा लगाएर। यहाँ मुनि चाहिँ त्यहाँ अघि त्यो बल्छीमा माछा हालेको छ। यो डल्लो चाहिँ यहाँ बाँधेको छ पिलरमा, फुत्किन्छ भनेर। 6-7वटा जति लगाएर आएछ। हेरौँ अब माछा चाहिँ टन्नै पर्छ भन्छ भन्नु चाहिँ। खास यो पानी माथिसम्म आएको छ भने चाहिँ माछा टन्नै पर्छ अरे भन्छ। यो घुम्छ खुल्ला राखिदिएछ, माछा परेछ यो डोरी तानेर माछाले तानेछ, कुदेर आएर तानिहाल्नुपर्छ अरे, त्यही भनेको छ। यहाँ चाहिँ यो माछालाई त्यो हाल्नको लागि भनेर ल्याएको रहेछ, घरैबाट ल्याएर छ सानो सानो माछा 2-4वटा त्यो बल्छीमा हाल्नलाई भनेर। भरे माछा मारेपछि यो भरि माछा लानुपर्छ है भनेको छ भन्नु चाहिँ। हेरौँ अब। मेन माछा मार्ने मान्छे चाहिँ हो है। मेन माछा मार्ने के अरे सिकारी, माछाको सिकारी।
Kumpau lagi. Kumpau lagi. Ikan tak ada lagi.
होइन, आज चाहिँ पुरा दिनभरि यहीँ बस्ने भनेर आएको छ। हेरौँ अब के हुन्छ, कति माछा पर्छ हेरौँ। समुद्र बिचमा अब फर्किन पाउँदैन, बोट ल्याएर यहाँ छोडिदिइहाल्यो। अब बोट फर्केर गइसक्यो उता, भरे 5 बजी मात्रै आउँछ अरे लिनलाई। पानी पऱ्यो भने, समुद्रको पानी बढ्यो भने चाहिँ तनाव साह्रो हुँदैन, त्यति हो, अरू त केही छैन। ल आज चाहिँ दिनभरि यति माछा मार्छ, भरे अब कति माछा पर्छ पुरा देखाउँछु तपाईँहरू सबैजनालाई।
हेर्नु हाम्रो दिनभरिको सिकारी एउटा हो, एउटा माछा पऱ्यो। अब अर्को दुईवटा परेको थियो, एउटा त फुत्केर भागिहाल्यो। एउटा परेछ माछा जिउँदैछ यहाँ। त्यसपछि हामी फर्क्यो, बेलुका 5 बजिसकेको थियो। 5 बजीपछि बोट लिन आउँदो रहेछ सबैजनाले उताबाट। फर्किँदाखेरि हामी धेरै थिएन, उता दुईजना रहेछ, दुईजना हालेर ल्याएर रहेछ। अनि हामी चारजना पो फर्क्यो। बेलुका पानी पर्ला जस्तो नि भयो, मौसम पनि खासै त्यति चर्को घाम थिएन आज, शीतल शीतल थियो। पानी पर्ला जस्तो, फेरि पानी पऱ्यो भने गाह्रो हुन्छ भनेर हामी चाहिँ अलिक चाँडै 4:30 बजीतिर बोलाएको त्यसलाई बोटलाई। त्यहाँबाट उताबाट निक्ल्यो। हामीसँग दुईजना छ अरू, दुईजना बुढाहरू पनि थियो। उनीहरू उता माछा मार्न गयो अरे, एउटै माछा भेटेन भनेर भन्दै थियो बुढाहरूले नि। आज खासै त्यो पानी यो चाहिँ अब पानी बढेको बेला, पानी चलेको बेला चाहिँ माछाहरू पाउँछ अरे धेरै। आज चाहिँ खास उनीहरूले भन्दै थियो पानी बढेको छैन रहेछ, यस्तो बेला माछा पर्दैन भनेर भन्दै थियो।
क्या हो?
Eh.
Ikan banyak.
Banyak apa?
Berapa ekor dapat?
Ekor.
5. बबाल छ, बबाल छ। अब फर्के पानी पर्न थाल्यो, अब पानी पर्न छ। दिनभरि समुद्र घुम्यो, माछा मार्न भनेर आएको यहाँ, माछा चाहिँ मार्न सकेन।
हामी चाहिँ अब आइपुग्नु लाग्यो यता। यताबाट तपाईँहरू यता पारी डाँडा पनि देख्न सक्नुहुन्छ पुरा। सिन त एकदम दामी छ। 10-15 मिनट जति लाग्दो रहेछ यहाँबाट चाहिँ। अब हावा धेरै चलेको बेला चाहिँ अलिक टाइम लाग्छ अरे, नत्र भने त 10-15 मिनटमा त्यहाँ पुऱ्याउँदो रहेछ। उसले चाहिँ यता घुमाएर हामीलाई यतापट्टि जाँदै चाहिँ सिधै गएको थियो, आउँदै चाहिँ यस्तो घुमाएर उता पछाडिपट्टि घुमाएर ल्यायो। त्यही भएर अलिकति टाइम बढी टाइम लाग्यो। अब आइपुग्यो यता। रमाइलो चाहिँ दामी रमाइलो भयो दिनभरि। अब त बस्यो, भोक पनि लाग्यो। अब तपाईँहरू पनि जानुहुन्छ भने जान सक्नुहुन्छ, यहाँ आएर बोटलाई कन्ट्याक्ट गर्नु। तर यहाँको मान्छे भयो भने चाहिँ सजिलो हुन्छ। अब हामीलाई खास त्यो अब सामानहरू पनि हुँदैन, अब त्यो सबै सामान त्यो एक दिन जानुको लागि किनिरहने कुरो पनि भएन। अब यहाँको कोही साथी छ भने चाहिँ साथीसँग जानुभयो भने धेरै सजिलो हुन्छ। अब हामी चाहिँ आइपुग्नु लाग्यो यता। हावाले केही सुन्दैन यहाँ साउन्ड चाहिँ, अब यो के अरे पानीको आवाज र हावाको आवाजले। यहाँ एकजना दाजु माछा एउटा पनि भेटेन अरे, पुरा अनुहार नै बिचरा दिनभरि भोक भोकै। अब व्रतको बेला माछा मार्न गएको, माछा पनि एउटा पनि भेटेन अरे भनेर पुरा दुखेसो पोख्दै थियो। अब चाहिँ हामी अब यही हो किनारा अघि बिहान हामी चढेर गएको त्यहीँबाट हो, यसले यता घुमाएर त्यहीँ लान्छ अब अहिले। पानी चाहिँ खासै अब सफा छैन यहाँ चाहिँ, किनारामा चाहिँ त्यति सफा नहुँदो रहेछ। अब बिचबिचमा चाहिँ सफा छ, राम्रो छ धेरै। यो छेउछेउमा चाहिँ अब दुनियाँ यो फोहोरहरू त फाल्ने, अब फोहोरहरूले गर्दा त्यति खासै सफा छैन पानी चाहिँ।
यहाँबाट लगेर गएको हामीलाई बिहान बिहान 8-9 बजीतिर लगेर गएको। अब सबैजनालाई एकैचोटि लाँदो रहेछ, अनि सबैले फेरि ल्याउनु, सबैजनाले एकैचोटि ल्याउँदै उठाउँदै ल्याउँदो रहेछ। पछाडि
हामी चाहिँ आइपुग्यो अब यहाँ झर्ने। अब यहाँबाट चाहिँ अब रुममा जानुपर्छ, साथीले गाडी ल्याइरहेको छ, त्यसमा जाने।
Habis sudah.
के अब के के Okay,
Okey lah, sudah dua kali. Sudah dua kali penutup.
हामी चाहिँ सुरत अब के अरे फर्किसक्यो। दिनभरि माछा मारेर समुद्रबाट अब चाहिँ यहाँ बाङ्ले रुममा पुऱ्याउँदैछ चट्ट लाएर।
Mantap.
Mantap mantap mister vice PhD,
Pak SPD.
vice SPD.
धन्यवाद सबैजनालाई, thanks for watching. अब भिडियो राम्रो लाग्यो भने सबैजनाले कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, अनि नयाँ साथीहरू हुन्छ भने चाहिँ जोइन गर्नु होला मेरो च्यानलमा, सब्सक्राइब गरिदिनु होला। अनि त्यहाँ छेउमा भएको घन्टीमा ड्याममा हानेर नोटिफिकेसन पनि अन गर्नु होला। त्यति भयो भने चाहिँ तपाईँहरूलाई मेरो जति पनि नयाँ भिडियोहरू आउँछ सजिलै भेट्न सक्नुहुन्छ। अनि साथ सबैजनाले कमेन्ट पनि छोडिदिनु होला। लौ त अब अर्को भिडियोमा फेरि भेटौँला। सबैजनाले साथ सपोर्ट गरिदिनु होला। सबैजनालाई बाई बाई, नमस्ते, फ्याफुल्ला, धन्यवाद।